नमस्कार सम्पूर्णमा, तपाईहरुमाझ फेरि पनि आइसकेको छु आज एउटा रोचक विषय लिएर, मनोसामाजिक सुस्वास्थ्य। मन र समाज दुईटा विषय हुन्छन्। जस्तै मनोसामाजिक सुस्वास्थ्य भनेको के हो त, के भित्र पर्छ यो भन्ने कुरालाई लिएर तपाईहरुमाझ आज म उपस्थित भइसकेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो च्यानललाई अझै पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिन अनुरोध गर्छु। यस्तै यस्तै भिडियो हेर्नको लागि नयाँ प्रतिक्रिया र सेयर गर्न नभुल्नुहोला। धन्यवाद। अब लागौँ आजको विषयवस्तुतर्फ। आजको विषय मनोसामाजिक सुस्वास्थ्य रहेको छ। मनोसामाजिक सुस्वास्थ्य भनेको प्राकृतिक रूपमा सबै मानिसहरू के हुन्छन् त भन्दा राम्रा हुन्छन्, कोही पनि नराम्रा हुँदैनन्। प्राकृतिक रूपमा मानिसहरू सबै स्वस्थ, सबै राम्रा हुन्छन्। तर मानव, हामी मानव हो नि त, हामी मानव विविधतालाई हामी के गर्छौँ त स्वीकार्छौँ, हामी स्वीकार गर्छौँ। हामी मानसिक तथा मनोसामाजिक समस्याहरू व्यवस्थापन गर्न चाहिँ के हुन्छौँ त भन्दाखेरि सृजनशील रहेका हुन्छौँ। भनिन्छ नि, मन चङ्गा त कटौरामा गङ्गा। हाम्रो मन खुसी भयो भने हाम्रो सानो कटौरामा पनि गङ्गा देख्न थाल्छौँ हामीले। त्यसकारणले मन हाम्रो स्वस्थ, हाम्रो मनलाई सफा राख्न जरुरी छ। यही नै हामी आज मनसुस्वास्थ्यको बारेमा तपाईँहरूमा आज ब्रिफ गर्न गइरहेका छौँ। Let's go with the video. Okay, मन वा मनो, मन भनेको के हो? मन कसरी बन्छ? मन कहाँ हुन्छ? मनको आकार कस्तो हुन्छ होला? मनको आकार कस्तो हुन्छ होला? मनको साइज कत्रो हुन्छ होला? मनको रङ कस्तो हुन्छ होला? मनको तौल कस्तो हुन्छ होला? कृपया तपाईहरुलाई के लाग्छ तपाईहरुले पनि प्रतिक्रिया दिनुहोला। जस्तै मन भनेको म सबै थोक होइन नि त, त्यसकारणले तपाईहरुमाझ पनि हामी इन्टरेक्ट गर्न गइरहेका छौँ। जस्तै मन भनेको, मनो भनेको जस्तै व्यक्तिको भावनात्मक एउटा तरङ्ग हो जुन मस्तिष्कबाट उत्पन्न हुन्छ, अथवा मन एउटा सफ्टवेयर हो जुन मस्तिष्क नामक हार्डवेयरबाट के हुन्छ त प्रसारित हुन्छ। जस्तै तपाईलाई लाग्छ कि लाग्दैन? जस्तै हाम्रो यो ब्रेन, हाम्रो यो मन यहीँ नै हुन्छ। हाम्रो ब्रेनभित्रको एउटा भागभित्र के हो? मन हुन्छ। जस्तै हाम्रो ब्रेन, मस्तिष्क हाम्रो हार्डवेयर हो भने हाम्रो मन चाहिँ यहाँभित्र रहेको सफ्टवेयर हो। कृपया आँखा चिम्म गरेर एकचोटि सोच्नु होला, तपाईँको मन कहाँ छ, कस्तो छ, सबै तपाईँलाई नै थाहा हुन्छ। अब लागौँ मन कसरी बन्छ त। मन कसरी बन्छ भन्दाखेरि जस्तै व्यक्तिको emotion, feelings, thought, desire and बिहेभियरबाट मन बन्ने गर्छ। जस्तै तपाईँको सोचाइ कस्तो छ, तपाईँको भावना कस्तो छ, तपाईँको विचार कस्तो छ, तपाईँको इच्छाहरू के छन्, तपाईँको त्योबाट उत्पन्न हुने व्यवहारहरू कस्ता छन्, त्यो कुराले चाहिँ तपाईँलाई के गर्छ भन्दाखेरि मन बनिरहेको हुन्छ। अब मन कहाँ हुन्छ, मनको आकार कस्तो हुन्छ, मनको रङ कस्तो हुन्छ, मनको तौल कस्तो हुन्छ भन्ने कुरा हामी कसैले पनि त्यो देख्नै सक्दैनौँ। मन हामीभित्रै हुन्छ, मन हामीले नै दाज्ने हो, त्यसको कुनै मापन गर्ने यन्त्र रहेको छैन अहिलेसम्म। तर मन चाहिँ हाम्रो के हुनुपर्छ? स्वस्थ हुनुपर्छ। के रूपमा स्वस्थ हुनुपर्छ भन्दाखेरि मनोसामाजिक रूपमा स्वस्थ हाम्रो मन रहेको हुनुपर्छ। अब लागौँ मन भनेको त हामीले बुझ्यौँ एउटा के रहेछ, ब्रेनभित्रको सफ्टवेयर। जस्तै कम्प्युटर हार्डवेयर हो भने भित्र रहेका पार्टहरू सफ्टवेयर हुन्छन्, त्यस्तै गरी मनभित्रको एउटा मस्तिष्कभित्रको सफ्टवेयर नै हाम्रो मन रहेछ। अब लागौँ मनोसामाजिक भनिसकेपछि हामीले मन त बुझ्यौँ, मन त हाम्रो सफ्टवेयर रहेछ एउटा, हाम्रो शरीरभित्र हुने अथवा हाम्रो मस्तिष्कभित्र हुने अदृश्य भाग एउटा के रहेछ, मन रहेछ। अब लागौँ हाम्रो समाज के हो त भनेको। समाज भनेको जस्तै समाज निश्चित भौगोलिक स्थानमा बसोबास गर्ने मानिसहरूको समूह नै समाज हो। जस्तै कुनै पनि निश्चित भौगोलिक स्थानमा बसोबास गर्ने मानिसहरूको के हो त, समूह नै समाज हो, त्यसलाई नै समाज भनिन्छ। जहाँ विभिन्न किसिमका जात, धर्म, लिङ्ग, वर्ण, उमेर समूहका मानिसहरू हुन्छन् र उनीहरूको आफ्नोपन, आफ्नो मौलिकता झल्किने किसिमको चालचलन, रीतिरिवाज, धर्म संस्कार, संस्कृतिमा रहनसहन, वेशभूषा रहेका हुन्छन्, जसले एउटा मानव समाजलाई गतिशील प्रदान गरेको हुन्छ तथा त्यो समाजलाई जीवित राखेको हुन्छ। त्यसकारणले यो हाम्रो मनभित्रको समाज मनोसमाज हो। हाम्रो मन जहाँ समाज हुन्छ त्यहाँ हाम्रो मन हुन्छ, जहाँ समाज हुन्छ हाम्रो त्यहाँ मन हुन्छ, जहाँ मन हुन्छ त्यहाँ समाज हुन्छ। अफकोर्स तपाईहरुलाई कस्तो लाग्दैछ भिडियो, भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। अब लागौँ स्वास्थ्यतर्फ। स्वास्थ्य भनेको के हो त भन्दाखेरि जस्तै WHO का अनुसार स्वास्थ्य भनेको कुनै पनि व्यक्ति केवल रोग नहुँदैमा वा अशक्त नहुँदैमा स्वास्थ्य भन्न मिल्दैन। कुनै पनि व्यक्ति रोग भएन, कुनै पनि व्यक्ति अस्वस्थ भएन भने त्यसलाई स्वास्थ्य भन्न मिल्दैन। जस्तै स्वास्थ्य भनेको के हो? जस्तै कुनै पनि व्यक्ति मानसिक रूपमा, शारीरिक रूपमा, आध्यात्मिक रूपमा तथा संवेगात्मक रूपमा स्वस्थ रहेको छ भने त्यस्तो अवस्थालाई के भनिन्छ त भन्दाखेरि स्वस्थ भनिन्छ अथवा स्वास्थ्य भनिन्छ है त। जुन व्यक्तिले आफूलाई भएको आफ्नो क्षमता चाहिँ सही रूपमा पहिचान गर्न सक्छ, जस्तै दैनिक रूपमा आइपर्ने समस्याहरूलाई सहज रूपमा उसले के गर्न सक्छ, सुल्झाउन सक्छ अथवा झेल्न सक्छ, आफूलाई उत्पादनशील कार्यमा लगाउन सक्छ, जस्तै त्यो उत्पादनशील कार्यहरूको वृद्धि गर्न सक्छ, जस्तै परिवार, समाज र राष्ट्रको लागि योगदान पुर्याउन सक्छ। योगदान पुर्याउँदैन नि त्यो मनोसामाजिक रूपमा स्वस्थ छैन भन्न बुझ्न सकिन्छ हामीले। समाजको सबै गतिविधिहरूलाई उसले के गर्छ त? स्वीकार गर्न सक्छ। हो, त्यो नै के हो त भन्दाखेरि एउटा स्वस्थ व्यक्ति हो। त्यो स्वस्थ व्यक्ति एउटा अशक्त नहुँदैमा, हात नभाँचिँदैन, खुट्टा नभाँचिँदैन, पेट दुख्दैमा मात्र होइन कि मानसिक रूपमा पनि त्यसरी स्वस्थ रहेको हुन्छ। त्यस्तै समाजले कुनै पनि व्यक्तिलाई अथवा व्यक्तिका हरेक क्रियाकलापहरूलाई स्वीकार गर्छ भने त्यो मनोसामाजिक रूपमा स्वस्थ रहेको व्यक्ति हो। त्यस्तै त्यो समाजमा व्यक्तिलाई इज्जत, मान, सम्मान, प्रतिष्ठान प्रदान गर्छ भने त्यो पनि एउटा स्वस्थ व्यक्ति हो। त्यस्तै समाज र व्यक्तिका बिचको तालमेल मिलेको अवस्थालाई नै के भनिन्छ? मनोसामाजिक सुस्वास्थ्य भनिन्छ। जस्तै समाज हुन्छ एउटा, समाज र व्यक्ति बिचको तालमेल मिलेको अवस्थालाई नै मनोसामाजिक सुस्वास्थ्य भनिन्छ। जस्तै कुनै पनि व्यक्ति जुन समाजमा रहेको हुन्छ, त्यो समाजमा रहेको व्यक्ति सामाजिक मान मर्यादामा रहेको हुन्छ, त्यसकारण त्यो मनोसामाजिक रूपमा रहेको एउटा स्वस्थ व्यक्ति भन्न मिल्छ। यस्तै छ। तपाईँहरूलाई भिडियो हेरिदिनु भयो अन्त्यसम्म। अब भोलिको भिडियोमा हामी मनोसामाजिक समस्याहरू लिएर आउनेछौँ। जस्तै हामीले मनमा रहेका समस्याहरू, मन र समाजबिचका समस्याहरू के छन् त, मनोसामाजिक समस्याहरू के छन् त भन्ने कुराहरू जस्तै लिएर आउने नै छौँ। समाजले व्यक्तिलाई स्वीकार गर्ने र व्यक्तिले पनि समाजका गतिविधिहरूलाई अथवा क्रियाकलापहरूलाई अस्वीकार गर्ने तथा व्यक्ति र समाज बिचको असन्तुलनको अवस्थाको कारणले व्यक्तिमा आएका कठिनाइहरूले व्यक्तिमा डर, चिन्ता, तनाव, डिप्रेसन जस्ता समस्याहरूबाट ग्रसित भएको अवस्था हुन्छ। त्यस्तो अवस्थालाई चाहिँ मनोसामाजिक समस्या भनिन्छ। जस्तै अब यी मनोसामाजिक समस्याको बारेमा हामीले गफ गरिरहँदा, हामीले यहाँ कुरा गरिरहँदा अब के हुन्छ त भन्दाखेरि मनका विभिन्न भागहरू हुन्छन्, ती भागहरू बारेमा पनि हामी छलफल गर्नेछौँ। आज हामीले पहिलो कुरा के बुझ्नु जरुरी छ भने मन र समाज र स्वास्थ्य, तीनवटा कुरा। जस्तै मन एउटा, स्वास्थ्य एउटा, सामाजिक एउटा। जस्तै मन पनि हुन्छ, जहाँ त्यहाँ सामाजिक हुन्छ, समाजीकरण हुन्छ र त्यहाँ एउटा स्वस्थ व्यक्ति हुन्छ। हो, त्यस्ता कुराहरूलाई लिएर हाम्रो मनका भागहरू छन्। जस्तै सचेतन भाग छ, अचेतन भाग छ, अर्धचेतन अथवा पूर्वचेतन, तीनवटा भाग छन्। यसका बारेमा हामी छलफल गर्ने नै छौँ। सबैभन्दा पहिलो कुरा हाम्रो एउटा मनोसामाजिक रूपमा रहेको व्यक्ति emotion, feelings, thought, desire, behaviour रूपमा उसले वेल कार्य र दैनिक रूपमा आफ्ना क्रियाकलापहरूलाई अगाडि बढेर सृजनशील हुन सक्छ भने त्यो मनोसामाजिक रूपमा स्वस्थ भएको व्यक्ति हो, जसले आफ्नो परिवार, आफ्नो समाज, आफ्नो राष्ट्रको लागि केही गर्न सक्छ भने त्यो मनोसामाजिक सुस्वास्थ्य भएको व्यक्ति हो भनेर हामीले बुझ्न सक्छौँ। हस्, धेरै धेरै धन्यवाद भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो। यस्तै यस्तै भिडियोको लागि फेरि पनि भन्दैछु, हाम्रो च्यानललाई सब्सक्राइब गरेर अरूमा सेयर गर्न नभुल्नुहोला। धेरै धेरै धन्यवाद।